दामी भयो कि अब। दर्शक अनि खाने दर्शक हो। ब्रोकौली। अब हामी चाहिँ यहाँबाट लाग्यौँ। मेथी त हरियै छ त, हरियो मेथी साग। Hello my YouTube family, good morning, welcome welcome back to my YouTube channel. New day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। आज चाहिँ म हजुरहरूको सामुन्ने रेडी भएर आइसकेको छु। अनि आज चाहिँ सन्डे हो, म सो चर्च जान आँट्दैछु साथीहरू। तर त्योभन्दा अगाडि चाहिँ म कहाँ जान्छु भिडियो पुरा हेर्नुहोला। अनि आजको भिडियो स्टार्ट भइसकेको छ, बिहानको 8, 8:30 भइसकिसकेको छ साथीहरू। अब म चाहिँ रेडी भएर लागेँ। आजको भिडियो चाहिँ कता के गइन्छ भनेर हजुरहरूले अलिअलि बाहिर टाइटल र थम्बनेलहरू थाहा पाइसक्नुभयो होला, तैपनि भिडियो पुरा हेरेर साथ दिनुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। ल साथीहरू, अहिले म आइसकेको छु झोडापाटामा, झोडापाटा भन्ने गाउँमा। अनि यहाँ चाहिँ मेरो साथीको घर आइपुगिसकेँ है। साथी चाहिँ के गर्दैछ? यस्तो छ क्या यहाँ गाउँ। हेलो हेलो, स्वागत गर्न आइसकेको। देखिहाल्नुहुन्छ कसकोमा आएको छु भनेर, घर हेरेर थाहा पाइसक्नुभयो होला है। मेरो साथीकोमा चाहिँ मस्तसँगले सिमी, यस्तो दामीको फुलहरू छ कि यहीँ देख्न सक्नुहुन्छ हजुरहरूले। ओ अमिता, के गर्दैछौ? ल, यस्तो दामीको गार्डनमा आएर चाहिँ यसो हल्का भिडियो बनाइदिएको नि मैले। गाइज के गर्दैछ गाइज? सिमी फल्याएर छ लटरम्मै, बारभरि सिमी रहेछ त हौ नि। उसको त आलु मरेको छैन त हौ, मेरो त आलु सबै मरेर खत्तम हुने रहेछ। आमामा, कोपी फलाइसकेको रहेछ त गाइजले। ब्रोकौली यत्रो टुसा आउँदै रहेछ ब्रोकौली। मेरो साथीको छोटुसा गार्डन, पदेना पनि रहेछ, ब्रोकौली रहेछ, टमाटर। अनि यो पनि अस्ति हामीले चाउचाउमा हालेर खाएको थियौँ क्या, यो दामी हुँदो रहेछ साग। हेलो, नक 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 ठक ठक। यो चाहिँ गाइजको सिटिङ रुम है। Hello hello,
Hello,
what are you doing?
I am किचनमा।
I am किचनमा। किचनमा के गरिन् त?
माम सब्जी पकाएँ।
खै कुनाल चाहिँ अनि स्कुल गइसकेको?
स्कुल लाग्दैन।
ए, आज के बार हो र?
यहाँ सुप पकाएँ।
हेलो, गाइजकोमा फेरि फेरि सुप।
यहाँ ढेँडोको पानी बसाएँ।
ल साथीहरू, मेरो यहाँ भव्य स्वागतको लागि तयारी भइसकेको रहेछ यी सुप।
ढेँडोको धान।
अनि यहाँ चाहिँ ढेँडो फेरि उसकोमा आएपछि चाहिँ जहिले ढेँडो खानुपर्ने हुन्छ क्या साथीहरू, उसकोमा चाहिँ जहिले ढेँडो। अनि अब फेरि चर्च जाने भनेर हाम्रो सल्लाह भएको थियो। अनि फेरि यतै आऊ खाना खाने गरी भन। अनि म फेरि अल्छिनीलाई खाना पकाइदिने मान्छे भएपछि भेटाएपछि नाइ किन भन्थे र?
ओइ अचार बनाउनु नबनाउनु?
हँ?
पिरो अचार बनाउनु।
नबनाऊ हौ, ढिलो हुन्छ होला।
नबनाउनु हुँदैन ढिलो, हामी आधी घन्टा पुग्दैन। अनि
पुगिहाल्छ त्यतिमा। अनि कति बजी? 9 बज्न त होइन?
9:30सम्म खाइहाल्छौँ, 20 मिनटमा पुग्छ।
10-15 मिनट, 20, 15-20 मिनटमा पुगिहाल्छ नि त।
अनि म अचार बनाउँछु पिरो धनियाँको।
अनि कुनाल चाहिँ कता गयो त?
कुनाल चाहिँ ऊ क्यामेरातिर छ भनेर टापियो।
ए त्यो त थियो, छोरा चाहिँ भागेको अवस्था।
एक हातमा मोबाइल एक हातमा क्यामेरा लिएर पानी शुद्ध बोकेर गएको छ।
टाप भागेछ त, क्यामेराले मान्छेहरू भागारे भाग हुन्छ नि। आयो, भ्लग बनाउँदै आउनुपर्छ, मान्छेहरू टाप ठोक्छ। आयो, थोरै हँस उठाउँदैन हौ छ्या। यो चाहिँ अचारको लागि, अनि अब यता ढेँडो पकाउनुको लागि स्टार्ट हुँदैछ।
ढेँडो खाने हो साथीहरू।
अस्ति उता के पो अरे उयो, अब कहिले जाने हौ? ल हाम्रो चाहिँ ढेँडो बनिँदैछ साथीहरू। अब यति खाएर चाहिँ चर्च जानुपर्ने हुन्छ, आगो तिलो भएर उकालो फेरि राखिनु पर्ने हुन्छ।
स्कुटी हकाउने हो।
राइटर जत्तिकै हँगाउने भयो कि आज।
गाइसले चाहिँ ढेँडो बनाउँदैछ यहाँ साथीहरू। म चाहिँ दर्शकमा दर्शक अनि खाने दर्शक हो म।
ढेँडो
मेरो युट्युब फ्यामिलीहरूले हिजो निरु छोरीले भन्दै थियो, आन्टी कति साह्रो खाएको मात्रै भ्लग यहाँनिर तडपाउने होइन है भन्थ्यो।
ढेँडो अलि
अब के गर्नु, यस्तै पर्छ, यस्तै समय जुर्छ, के गर्नु साथीहरू। अब खानुको लागि मात्रै इन्भाइट हुन्छ, खानुको लागि मात्रै हिँडिँदैछ साथीहरू, के गर्नु अब डेली।
तिमी त हो साँच्चीकै सपना दिदी एउटा छुटेकोदेखिको पनि खाएको खाएकै छ।
अब डेली लाइफ भ्लगमा त्यस्तै आइरहेछ कन्टिन्यू, किनभने अब जे हुन्छ त्यही म अपलोड गर्छु नि त। अनि घरमा आज अचेल खासै काम छैन, सागबारीमा पनि खासै काम छैन। अब चाहिँ आज गएर बिउ ल्याएर भोलि पर्सि चाहिँ फेरि काम गरेको भ्लग आउँछ भोलि। ढेँडो लभर को को हुनुहुन्छ कमेन्ट गर्नुहोस्। स्पेसल्ली मेरो उता चाइनामा हुनुहुने उषा दिदीलाई यो भिडियो चाहिँ म भए चाहिँ अस्तिको गेममा पनि म भए चाहिँ भन्दै हुनुहुन्थ्यो।
मन पराउनुहुन्छ। को हुनुहुन्छ पछि नेपाल आउनु होला, म ढेँडो खुवाउँछु। मेरो साथीको साथी, मेरो पनि साथी
ढेँडो यसो नेपाल आउँदाखेरि त यसो भेटघाट गर्नुपर्छ।
सम्झिनु होला, आउनुहुन्छ भने म लोकल रेडी पारिदिइहाल्छु।
लोकल ढेँडो र सुप।
तल हुँदैन,
ओडाल्यो ओडाल्यो अम्ताले ढेँडो ओडाल्यो, खोइ धुलो धुवाले केही नदेखिँदो रहेछ के होइन, यताबाट राम्रो देख्छ, यहाँ उता चिसो रहेछ क्या।
उताबाट चाहिँ गरेको भए हुन्थ्यो नि।
मेरो मोजा सबै भिज्यो नि त गाइज। ल है, कुहिरो मण्डलभित्र छ ढेँडो हाम्रो, सम्झिनु होला कि यो ढेँडै ओडाल्दैछ भनेर। कुहिरो मण्डलभित्र
स्टार देखाएपछि त भइहाल्छ।
पुरा धुवाले चाहिँ। अनि
पञ्चे माले होइन, माले भात कति खान्छ हौ भन्दै थियो, आज चाहिँ ढेँडै दियो।
आज चाहिँ गाइज माले भात होइन, आज चाहिँ ढेँडो हो, सुपर ढेँडो।
अचार पिरो एकदम, टुप्पी पक्रेर फ्याँक्ने खालको बनाउने, खुट्टा फ्याँक्ने,
टुपी पक्रेर फ्याँकेर चचै पुऱ्याइदिए त हुन्थ्यो।
टुप्पी पक्रेर खुट्टा फ्याँक्ने खालको पिरो बनाउँछु म। अब पिरो भनेपछि एकदम उयो हो नि त फेरि।
पिरो लभरहरू पर्यो साथीहरू। मलाई चाहिँ पिरो खासै नखानु भनेको छ, तर के गर्नु, खाइहालिन्छ। हामी परियो सुँगुरको मासुको लबर परियो क्या, मासु लबर परियो साथीहरू। लोहोरो र सिलौटो। यस्तो दामी भयो कि अब। यहाँ पाकेको मुन्ताला चाहिँ फेरि कसले खायो? आमा थोरै फलेर हुन्छ त मुन्ताला त। हुन्छ अरे अम्ता
सब्जी हुन्छ त त्यसको।
सब्जी।
थारू चौधरीहरूले त अनि अस्ति एउटा म भ्लग हेर्छु कि चौधरीको, त्यसको पुरा सुप बनाएर खान्छ। ल अचार पनि रेडी भयो गाइज।
सुप नलगाउ ल, किनभने युरिक एसिड भएर नि मलाई गाह्रो भइरहेछ क्या, हात खुट्टा कट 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 खाँदैछ मासु धेर भएर क्या।
जहिले त्यसै भन्छ।
एक दुईवटा हड्डी लगाइदियो भयो, मासु पनि धेर नलगाऊ। हड्डी नलगाउ त, मासु निकाल न, यताको मासु निकाल न अम्ता, धेर हुन्छ।
ए हड्डी यति नखाँदा त ढेँडो सक्दैन नि त गाई।
ढेँडो त म त सुपले खाइदिन्छु।
त्यस्तै हो त नि।
ल आमा, खोर्सानी चाहिँ किन काट्नु पर्यो, छ त अलरेडी।
खोर्सानी काट्छु, अक्क रहेछ म झोल पुगिसक्यो,
यस्तरी उता हेर, ओइ
त्यो भएन नि।
लो अचार त सुप भएछ। उता हेर न, अलिक ओह्राउ है, यसो गरेर अलिक ओह्राउ न तिमी, क्यामेरामा आउँदैन क्या। भरे बाङ्गेको थियो भने थम्बनेल भरे दामी हुन्थ्यो नि त। भरे त म पो आएको छैन भने तनाव हुन्छ त।
यो सुप लगाएर पनि दामी हुन्छ होइन र?
गाइज बिगार्यो,
केही छैन। ए अखबारे खोर्सानी एकदम पिरो है यो, फिलिआयो भने यही टिपिदिन्छु म जहिले पनि।
देखेकै होला।
अझ नुन चाहियो क्या,
ल ढेँडो खाइयो साथीहरू।
आज प्योर ढेँडो छ।
माले होइन, यसलाई चाहिँ ढेँडो भन्छ, प्योर ढेँडो। जहिलेको कन्टेन्टमा तिमी रह मात्रै।
कहिले काहीँ हो, जहिले होइन त।
अरू चाहिँ कहाँ गयो भन्नु। मैले एउटा त खाइसक्दिनँ।
म पनि खाइसक्दिनँ। अलिक ओह्रो आएर खाऊ है, गाह्रो छ त भ्लगरसँग खानु त।
मटक्क मटक्क गरे।
मलाई पिरो मैदा।
त्यो डेली पो नखाने त? डेली चाहिँ खाउनु त।
इटिङ करो, इटिङ।
आँसु आयो यसले।
आँसु आयो? नरुवा, नरुवा, नरुवा।
खतरा। एकदम यो पहाडको उयो रहेछ क्या।
नरुवा गाइस, नरुवा।
दामी आएको छ। हाम्रो जुठो पनि चल्छ है साथीहरू।
दामी, यम्मी यम्मी। गाइसले बजाउँदैछ। अब हामी यति खाएर चाहिँ चर्च लाग्छौँ साथीहरू। भिडियो चाहिँ खाएको चाहिँ यति नै। सकेनौ? ल आऊ।
टाउको उयो गर्नु पर्यो, छोप्नु पर्यो नि त।
गाइसको घरबाट चाहिँ निस्किएको।
नानी, ढोका लगा त साडी। छिटो है, हामी हिँडेको।
हामी हिँडेको, हिँडेको, हामी चलेको।
हामी लाग्दिएको अब।
लाग्दिएको ल गाइस।
डाँडा लाग्दिएको।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट लाग्यौँ। बाटोको अलिअलि क्लिप्स लिनु पर्यो भनेर नि साथीलाई यहाँनिर दिँदैछु, ह्यान्डओभर गर्दैछु। कतिको ल्याउँछ केटीले पारा।
म मात्रै निकाल, बाटो ज्यादा ननिकाल ल। ल।
आज क्यामेराम्यानले कतिको पारा ल्याउँदो रहेछ, बाटो पनि निकाल नि, तिम्रो बाटो चाहिँ कहाँ कुदाएर आएको छ भन्ने कुरा पनि थाहा। ल, आज धोलापाटाको बस के भन्यो नि, धोलापाटा पनि देखाइदिनु पर्यो भनेर। म बोलेको आवाज त आएको छैन होला के?
हाम्रो गाउँ पनि दामी छ देख्दा
भ्लग बनाउने मान्छे नभएर नराम्रो देखेको क्या, न त दामी छ केटी, तिम्रो गाउँ दामी छ।
बगरकोटबाट जाउँ भन हौ, बाटो राम्रो छ नि त।
त्यसै भएर जानु। अब चाहिँ आयो घुम्नु बाटो।
राम्रो बाटो आयो, अब अलिक सजिलो हुन्छ।
अब हामी यहाँ लोकल जानु सक्छौँ, तर यहाँ चाहिँ अफरोड।
यहाँ माथि आधी बाटो मात्रै छ नि त राम्रो। त्यही भएर।
यो पुल भन अन्त।
यो बगरकोटको ठुलो हाइवे पुल हो है साथीहरू। खोलाहरू पनि हेर्नुहोस् हल्का। यो चाहिँ बगरकोटको उकालो हो है साथीहरू।
कहाँसम्म भिडियो भयो पनि? अमिताले पनि।
कम्ती भयो है, त्यो त मलाई नै खल्लो भयो। क्यामेराम्यानको भएर बेइज्जत हुने पर। यहाँ चाहिँ तिनवटा बाटो छ, चोकै चोक।
यसलाई त उयो भन्नु पनि त्रिवेणी।
त्रिवेणी चोक।
त्रिवेणी चोक।
यो क्यामेराम्यान गएछ फेरि आज।
यहाँ हेर है, 1 2 3 कुदेछ कि छैन?
अँ, वान चलेर सेकेन्ड 22 पुगिरहेछ। सेकेन्ड 22, 29।
अब यहाँबाट आउँछ हाम्रो
बाटोमा अर्को काठे पुल आउँछ।
उहिले काठे पुल भन्थ्यो, अहिले
तर पक्की पुलै छ है, पहिलाको नाम मात्रै हो। ए।
साथीहरू, अब हाम्रो पुरा अफ रोड स्टार्ट हुन्छ।
बताउनु चाहिँ छोड्नु भएन। हामी चाहिँ माथि आइपुगेको छौँ। माइती स्टार्ट हुन्छ।
यहाँबाट चाहिँ हाम्रो माइती गाउँ सुरु हुन्छ। देखाउनु त माथि सालघारी, यता देखाउ ढुङ्गाघारी।
हामी दुईको माइती गाउँ। यो खोला हो, अघि मेरो घर छेउमा तरेको खोला हो यो। अहिले
हामी चाहिँ त्यही खोला वारिपारी गर्दैछौँ क्या। अब लाग्यौँ है,
हामी शिरमा आयौँ अहिले, अघि हामी पुच्छरमा थियौँ।
डह्रो बस है गाई।
ल उकालोमा त सक्छु, ओह्रालोमा चाहिँ थामिँदै पैँडा लाग्छ मलाई।
भ्लग मान्छे अलिक डह्रो बस्नु।
मान्छे तिमी जोगाउने काम, मोबाइल जोगाउने काम मेरो। देखिएन। धरान धरान हल्का देखियो गाइजहरू, अलिअलि चिनी। बाटो त राम्रो बनेको नि साथीहरू, आउनुहोस्, यस्तो राम्रो बाटो छ। बर्खामा चाहिँ गाह्रै पर्छ, बर्खामा एकदम गाह्रो, बर्खामा चाहिँ काट्दै नै हिँड्नुपर्छ यो बाटो। अहिले आयो माइती गाउँ आयो।
हाम्रो मेन रोड आउँदै
काकाहरूको घर यहाँहरू चाहिँ सब खाने परिवार हुनुहुन्छ। यो उता सुमन्ता जाने बाटो।
भन्देऊ न छिट्टै। ल साथीहरू, अब हामी चर्च चाहिँ आइपुग्न आँट्यो यहीँनिर हो।
आइपुग्यौँ हाम्रो चर्च।
सलक्क भयो।
हँसिनाले त त्यो लसुन हेर न, लसुन हाम्रो लिनु
ल हाम्रो धरान एकदम क्लियर साफ मौसम छ। यो आलु कति मजाको हो।
लसुन हेर न यहाँ
लसुनको मेरो यसपालि त लसुनै राम्रो भएको छैन हौ,
के साह्रो सप्रेको सो यो जुत्तोले होला है।
बाख्राको जुतोले।
त्यसले खस्दिन्छ,
के साह्रो राम्रो त लसुन त। लु पातलो पनि रहेछ नि त, मेरो बाक्कुलो भइरहेछ हौ, बाक्कुलो भइरहेछ मेरो।
बाक्लो राख्नु हुँदैन नि त। साह्रै राम्रो हो यो चाहिँ।
ल फाइनली आइपुग्यो हाम्रो निशान प्रार्थना मण्डली चाहिँ यही हो।
कस्तो कहिले नआएको उल्टो खोलेको
खोल न खोल।
फुलहरू कति
ल दामी छ यो हाम्रो। जय मसी काकी।
जाडोले
ए दिदी जय मसी। उयो ल्याइदिनु भयो मलाई बिउ,
क्या हो यो बिउ अरे?
लट्टेको बिउ लिन आउनुभएको आएको माइजू जय मसी।
जय मसी।
ए
भान्जीकोमा थियो रहेछ नि लट्टेको बिउ, तपाईँकोमा थियो हो?
कसकोमा? होइन नि, ऊ दिदीलाई मागेको नि।
ए।
ल यहाँनिर चाहिँ हाम्रो चर्च हो। अनि यहाँ म चर्चबाट डाइरेक्ट आइपुगेको छु यो माइती घर। अनि यहाँ तल मोमो
ढेँडो खाएको आउँछ हेर्नु नि
मेथी त हरियै छ त, हरियो मेथी साग।
जानुपर्छ क्या ढेँडो खानु।
अब कुनै बेला बोलाउ, लोकल आएको बेला बोलाउँछु त।
यहाँ माइती घरमा चाहिँ मेथी साग टन्नै हान्नुभएको रहेछ। अनि यहाँ चाहिँ म चाहिँ अस्ति नयाँ धान कुटेको चामल र दाल राखिदिनु भएको छ अरे कि, अनि सेवा सकेर आउँदैछु म यता।
लग्नु त्यो त्यहीँ भेटाउँछ जहाँ पनि।
आमा यहाँ अहिले रहेछ नि यो फुल्ने लिची।
के हो
अलि अग्लै फुलेको।
लिची आए बिस्तारै फुल्छ।
यो लिची तर चाख्नु पाउने होइन के,
अनि यति कति खान्छ हौ बिचरा, 5-6 वटा बोट भयो।
मैले पनि रोपेको छु यसपालि, नभए आउनु त पक्कै फल्छ मेरो पनि।
कहाँ छ तिम्रो चाहिँ?
घरमा छ नि, मैले पनि छरेको। हाल बेहाल अवस्थामा। खोइ कता छ हौ सामान, हामी लिएर कुदिहाल्ने।
दाल त कम्ती मिठो हुँदैन।
ल साथीहरू, माइती घरमा यसरी धान कुटेर राखिदिरहेछन् दाइ भाउजूहरूले। यो चाहिँ नयाँ कुटन चामल हो। अनि यहाँ चाहिँ रजली दाल पनि छ। झोला ताना ताना अमिता देखाइ दिइहाल्नुपर्छ।
ओके थोरै छ दाल,
यी यहाँ छ रजली दाल। यो चाहिँ अब बहिनी म बाँड्ने हो। कान्छी हेर कोसेली झार्दैछु म माइती घरबाट।
पनि छु
तँ चाहिँ कहिले आउने हो लिनु? आइज भने लिनु आइज भने आइज न त सक्यो है।
दिदी बहिनी मात्रै बाँधिँदैन होला यो उचालेर।
बानिन्छ उता छ अमिता, बान न।
यो यही बोरै सानो छ कि
होइन
टुरुक्क बाँधेर बाँध्नु
बाँधिँदै।
अगाडि। अब माइती घरमा आइयो, सोरसार पारेर लाग्यो। अब भाउजू गएको है।
कसरी सक्दैन मैले।
यो कोके बहिनीहरू काम
हजुर, अगाडि हौ, अगाडि लगाइदिनु नि खुट्टामा।
सकेन भने म तल पुऱ्याइदिन्छु नि।
होइन, सक्छ, थाम्छ।
थाम्छ लोट?
अँ, थाम्छ हौ। हो, त्यसो।
विज्ञानको चाहिँ विज्ञानको हुनु है फेरि।
मेरो हेरेर अलिक खाँदिनु नि, खाँदिएको छैन त।
डिकीमा हाल्नु होला हौ।
अँ, डिकीमा हालेर जान्छु।
दाल चाहिँ।
उयो गर त, म उयो गरेर खाँदिनँ।
अब अम्ताले चाहिँ
खाँदेर निकाल्नु सक्नु पर्यो होला नि त फेरि।
निकालिहालिन्छ नि। तिमी चाहिँ अब यो झोला बोक मेरो।
ब्रेकले थाम्नु थाम्छ।
अब यहाँबाट फेरि लाग्यो।
ब्रेकले।
ब्रेक छ गजब।
फेरि
भरे कति चामलसँग त चामलसँग त तिनजना पो भइन्छ त।
अलिक ओह्रालोमा नउला। कति किलो? त्यसो भने पनि 25 किलो झन्डै भयो होला है त।
छ, गरौँ पो छ।
20 किलो।
लु, अब गएको हामी।
ल, बाई बाई।
लु।
होस् होला, कुनमा धेरै हाल्छ, कुनमा थोरै, त्यहाँ कमेन्टमा भरे भनिदिनुहोस् है।
यो फिबी कान्छीलाई।
म लादिनँ थिएँ, रजैली दाल चाहिँ मेरो नि फेभरेट हो, त्यही भएर।
नयाँ कुटनको धान यसपालिको माइती घरको। अब कान्छीलाई यहीँ पठाइदिनु पर्ला। बहिनी पनि आउँदैछ साथीहरू, यो सामान लिनुको लागि।
कान्छी आउँदैछ, फिबिका कान्छी। सपना दिदीले फिबिका कान्छी भन्छ नि त। फिबिका कान्छी आउँदैछ। मेरो।
अमिताको भाग।
मेरो हो, मेरो त्यो।
यो दाल पनि यति मात्रै पकाउने, यति पो हुन्छ त।
अँ, त्यो त चार पाँच छाक हुन्छ हौ।
अब म चाहिँ केमा राख्नु त? मलाई फाइदा छ, बिहान साथीकोमा ढेँडो मासु भात खाइयो, अहिले यी माइती घरबाट ल्याइयो।
त्यो त स्कुटीमा उफारेरै माथि पुगेर झन्डै सकिएको थियो।
चामल कति साह्रो पोखेको। एक बोरा लिएको त छैन त, भरे क्या लास्टमा त। ल साथीहरू, अनि अब चाहिँ म भिडियो बेलैमा इन्ड गर्नु पऱ्यो र एडिट पनि गरेर आज यो भिडियो चाहिँ मैले आजै पोस्ट गर्नुपर्ने छ क्या, किनभने हिजो मैले भिडियो केही भएर बनाइनँ, केही थिएन पनि, अनि बनाइनँ पनि, अनि सो त्यही भएर अनि आजको भिडियो हजुरले थाहा पाइहाल्नुभयो के सम्बन्धी भनेर। म चाहिँ आज सन्डे चर्च जानुभन्दा अगाडि त साथीकोमा गइयो, खाना खानपिन उतै खाइयो, अनि फेरि सेवा गइयो। अब सेवाको चाहिँ मैले हालेको छुइनँ, अस्ति अस्ति पनि हालिराखेको हुन्थ्यो, त्यो त्यही भएर हालिनँ। अनि एकैचोटि सेवा सकेर फेरि माइती घरमा गएर यत्रो कोसेलीहरू बोकेर आएको छु। नयाँ कुटन, चामल, दाल सबै लिएर आएको छु। अनि आजलाई चाहिँ भिडियो यति नै साथीहरू, 3 बजिसकिसकेको छ। मेरो भिडियो भनेको 6 बजे पोस्ट हुन्छ। अब चाहिँ मैले यसलाई एडिट गरेर ठ्याक्कसँगले पोस्ट गर्नुपर्ने छ है साथीहरू। ल, यति भन्दै अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै, यति भन्दै साथीहरू, thank you for watching, love you all my YouTube family, bye bye.